गलत प्रश्न सोध्न पाइँदैन।
तपाईँले सभ्य भाषा बोल्नुहोस्, ज्योतिष भएर सभ्य भाषा बोल्नुहोस् है। तपाईँ पत्रकार, तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन।
तपाईँ पत्रकार भएर सही प्रश्न सोध्नु। तपाईँ आफ्नो धर्म बिर्सनुहुन्छ भने मैले तपाईँलाई इज्जत गर्नुपर्ने जरुरी छैन।
तपाईँको भाषा ज्योतिषी हुनुपर्ने भाषा छैन।
तपाईँको पत्रकारको भाषा छैन।
पत्रकारलाई सम्मान नगर्ने ज्योतिष हुनै सक्दैन।
होइन, सर्वप्रथम गुरु
तपाईँ प्रश्न सही सोध्नुहोस्, तपाईँले जवाब सही
तपाईँ ज्योतिष होइन, ल
साथीहरू साथीहरू
पाउनुहुन्छ।
यो ग्यारेन्टी हो, तपाईँ ज्योतिष होइन,
साथीहरू साथीहरू साथीहरू,
तपाईँ जस्तोले मानिदिनु पर्दैन, तपाईँले मानिदिनु पर्दैन।
तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन।
तपाईँ नेताको घुँडा मिच्न जानुहोस्, गइहाल्नु।
नेतालाई पनि हामी यसरी प्रश्न गर्छौँ, हामी औँला ठडाएर प्रश्न गर्छौँ।
तपाईँले सक्नुहुन्न, तपाईँले संविधान तपाईँले सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ जस्ताले सक्नु।
केपी शर्मा ओलीलाई प्रश्न गर्ने मै हो सिधै, बुझ्नुभयो नि? केपी
मध्ये यहाँ को हो पत्रकार? ल 1 2 1 2 भनेको ल देखाइदिनु त। यहाँ हामी मध्ये, हामी यहाँ क्यामेरा लिएर आएको छौँ, हामी मध्ये यहाँ को को छौँ पत्रकार?
होइन,
ल देखाइदिनु।
तपाईँ सही हुनुहुन्छ होइन पत्रकारिता क्षेत्रमा?
होइन, तपाईँहरू
त्यसमा तपाईँलाई भनेको होइन।
के हो मापन, के हो क्या पत्रकारिताको मापन के हो गुरु?
भनिसकेपछि म पनि छु यहाँ सर।
पत्रकारिताको मापन भनेको जहिले
यो क्यामेरा
के हो मापन?
पनि
भएको, यो क्यामेरा मध्येको यो को को छ पत्रकार?
के हो तपाईँहरूको सपोर्टमा प्रश्न गर्नु पत्रकारिता हो?
ल देखाइदिनु न।
श्रद्धा, मेरो कुरा सुन्नुहोस्,
कसरी हुन्छ त?
तपाईँ बाहिरबाट आउनुभएको हो, तपाईँलाई थाहै छैन यो कुरा।
फर्काउने उहाँहरूकै खिचेको
सुन्नुहोस्। यदि मेरो श्रद्धा, यदि मेरो विश्वास र यदि मेरो आस्थामाथि
उहाँको प्रश्नको उत्तर दिनुभयो उहाँले।
होइन, त्यस्तो होइन नि।
कुनै पत्रकारले गलत तरिकाले प्रश्न गर्छ भने मैले त्यो पत्रकारलाई मानिदिनुपर्छ भन्ने जरुरी छ?
प्रतिकार त गर्न पाउँछ नि त उसले, हामी समय भएर सोध्नुपर्छ क्या पत्रकारिता मान्छे भने।
मैले उसलाई प्रतिकार गर्न पाउँदिनँ। तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार त्यही हिसाबले छ भने मलाई पनि त्यही हिसाबले जवाब दिने अधिकार छ कि छैन?
भनाइको शैली ठिक भएन सर।
भनाइको शैली तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन,
उहाँलाई भन्नुभएको थियो भने ल ठिक छ, म मान्थेँ।
अनि सर मैले तपाईँको आस्थामाथि कुनै किसिमको प्रहार गरेको छैन है।
तपाईँको पनि ठिक छैन। र उहाँको सुरुदेखि हेरिरहेको छु मैले, उहाँको त झनै ठिक छैन, उहाँको त झनै ठिक छैन।
तपाईँ एकचोटि रेकर्ड हेर्नु होला। तपाईँको चाहिँ तपाईँले एकचोटि मेरो प्रश्न राम्रोसँग बुझ्नु होला। तपाईँको आस्थामाथि कुनै प्रहार गर्दिनँ मैले, होइन?
तपाईँले राम्रोसँगले तपाईँहरू जस्तो पत्रकारले यो देश
ल त्यस
के हो तपाईँको गुलाम गरेर प्रश्न गर्नुपर्ने?
बिगारे, तपाईँहरू जस्तो यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, राष्ट्रको गुलाम गर्नुपर्ने।
तपाईँहरूलाई गुलाम गर्नुपर्ने? प्रश्न गर्नु नपाउने? राजालाई पनि प्रश्न गर्न पाउँछ, त्यो यो व्यवस्थामा त्यो व्यवस्था छ, बुझ्नुभयो? राजालाई पनि व्यवस्था औँलो ठडाएर प्रश्न गरिन्छ।
तपाईँ नेताको गुलाम गर्ने,
ज्ञानबहादुर आए पनि, प्रचण्ड आए पनि, ओली आए पनि प्रश्न गरिन्छ।
तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ।
नेता गुलाम गरेन, म प्रचण्डलाई प्रश्न गर्छु। मैले ओलीलाई पनि प्रश्न गरिरहेको छु सिधै यही औँलो ठडाएर। मैले ओलीलाई पनि प्रश्न गरेको छु।
तपाईँ नेताको पत्रकार हो, झोले हो, तपाईँ झोले हो।
मैले केपी शर्मा ओलीलाई प्रश्न गरेको छु सिंहदरबारभित्र, बुझ्नु भएन?
तपाईँले यो प्रश्न, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, हाम्रो पर्दैन हजुर।
तपाईँको गुलाम बन्नुपर्ने हामीले?
देशको गुलाम बन्नुहोस्, देशलाई माया गर्ने, देशलाई माया गर्ने नागरिकले, सुन्नुहोस्, देशलाई माया गर्ने नागरिकले कहिले पनि राष्ट्रको विषयमा चिन्तन गरेर बोल्छ, चिन्तन गरेर बोल्छ।
राजनीतिको कार्यक्रममा गयो भने उनीहरूले गाली गर्छन्, पत्रकारले क्वेसन कसलाई गर्यो भन्छन्, तपाईँहरूकोमा आयो भने यो भन्नुपर्छ। कसो गुलाम बन्ने भन्नुहोस् त? ए हामी चाहिँ नेपालको छोरा होइनौँ हामी?
छोरा तपाईँ हो, तर आफ्नो आमा बेच्नेलाई, आफ्नो आमा बलात्कार गर्नेलाई सपोर्ट गर्ने छोरा हुँदैन, नालायक कुपुत्र हुन्छ।
हो, हामीले कसैको सपोर्ट गरेर यति बुझ्नु होला तपाईँ, हामीले कसैको सपोर्ट गरेर होइन है गुरु।
धन्यवाद। प्रश्न त सोध्न पाइन्छ नै, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन।
तपाईँहरूलाई प्रश्न सोध्न पाइँदैन भन्ने कहाँ छ भन्नुहोस् त? गलत नै प्रश्न, त्यसको एन्सर दिनुहोस् तपाईँ। तपाईँले सबै भाषा बोल्नुहोस्, ज्योतिष भएर सबै भाषा बोल्नुहोस् है तपाईँ।
तपाईँ पत्रकार भएर सही प्रश्न सोध्नु।
पत्रकार, तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन।
तपाईँ आफ्नो धर्म बिर्सनुहुन्छ भने मैले तपाईँलाई इज्जत गर्नुपर्ने जरुरी छैन।
तपाईँको भाषा ज्योतिषी हुनुपर्ने भाषा छैन।
तपाईँको पत्रकारको भाषा छैन।
पत्रकारलाई सम्मान नगर्ने ज्योतिष हुनै सक्दैन।
होइन, सर्वप्रथम गुरु
तपाईँ प्रश्न सही सोध्नुहोस्, तपाईँले जवाब सही
तपाईँ ज्योतिष होइन, ल
साथीहरू साथीहरू
पाउनुहुन्छ।
यो ग्यारेन्टी हो, तपाईँ ज्योतिष होइन,
साथीहरू साथीहरू साथीहरू,
तपाईँ जस्तोले मानिदिनु पर्दैन, तपाईँले मानिदिनु पर्दैन।
तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन।
तपाईँ नेताको घुँडा मिच्न जानुहोस्, गइहाल्नु।
नेतालाई पनि हामी यसरी प्रश्न गर्छौँ, हामी औँला ठडाएर प्रश्न गर्छौँ।
तपाईँले सक्नुहुन्न, तपाईँले संविधान तपाईँले सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ जस्ताले सक्दैन,
केपी शर्मा ओलीलाई प्रश्न गर्ने मै हो सिधै, बुझ्नुभयो नि? केपी शर्मा ओलीलाई औँला नाकमा लिएर प्रश्न गर्ने मै हो।
तपाईँ जस्ताले सक्दैन।
ल त्यसो भए होइन, त्यसो भए तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
संविधान सभा भवनमा, संविधान सभामा भन्न सक्ने मै हो।
सामान्य प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्नुभयो, सम्मानित गुरुलाई पनि प्रश्न सोध्नुभयो, गुरुले पनि आफ्नो हिसाबले उत्तर दिनुभयो।
होइन, म पनि तपाईँले एउटा क्वेसन सोध्ने हो।
प्रश्न सोध्ने पनि
तपाईँहरूले प्रोग्राममा बोलाउनुहुन्छ अनि पत्रकार नालायक पत्रकार भन्ने चाहिँ कसले भन्न खोज्नु भएको हो?
काङ्ग्रेस एमालेको कार्यक्रममा गएर यस्तै भन्छ, उनीहरूकोमा आएन यही भन्छ।
होइन,
हामी कसको हो?
होइन, तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ के
सुन्नुहोस्
हामी हो चाहिँ कसको
हो? ल भन्नु त।
न, सुन्नुहोस् न, पहिले मेरो
भने क्या?
होइन,
कुरा सुनिदिनुहोस्।
अनि कस्तो प्रश्न गर्नुपर्ने? ए हजुर तपाईँले जय गर्यो,
पत्रकार साथीहरूलाई
क्वेसन सोद्धाखेरि
तपाईँको जय होस् यो
म जवाब दिन्छु।
सभ्य भएर त गर्नु पऱ्यो नि त।
र भन्नुपर्ने
पत्रकार भनेको कसलाई भनेर भन्नुभयो?
जसले अहिले मलाई प्रश्न सोध्नु, म अहिले
तपाईँहरू भनेर भन्नुभएको छ, उहाँले भनेर भन्नुभएको छ भने फरक छ
होइन। मलाई पनि किन भने म पनि पत्रकार हो, कार्ड देखाउँ तपाईँलाई?
तपाईँ सुन्नुहोस्, मैले व्यक्ति विशेषमा
यो तरिका त भएन नि त,
कस्तो कुरा गरेको यार?
ठिक छ, क्षमा चाहन्छु त्यसको लागि।
होइन?
होइन, सुन्नुहोस् न,
तपाईँहरू भनेर भन्छ यार, हामी यहाँ धेरै छौँ नि त।
एकजनामै किन गर्ने?
तपाईँलाई जवाफ मन पर्दैन भने तपाईँहरू नलिन सक्नुहुन्छ।
प्रश्न गर्नु नपाउने हो?
तपाईँ
प्रश्न सोध्नेले
होइन सर,
सुन्नुहोस् न,
सही प्रश्न सोध्नुपर्छ,
होइन सर, तपाईँहरू चाहिँ पत्रकार
तपाईँ एउटा कुरो नि,
होइन, मैले नराम्रो जवाब तपाईँले दिन पाउनुहुन्छ नि
जवाब दिने पत्रकारले चाहनुहुन्छ।
तपाईँले प्रश्न सोधेकाहरू रिसाउन पाउँछन्, तपाईँ रिसाउन पाउनुहुन्न सर।
गुरु, तपाईँले तपाईँको तरिकाले जवाब दिनु होला भन्ने हो नि त। प्रश्न त
मेरो तरिकाको दिइसकेँ मैले।
तरिका होइन,
तपाईँको प्रश्न
पत्रकारिताको
होइन, तर मेरो तरिका पनि देख्नुभयो नि त
यो सिस्टम त भएन नि त।
होइन, पत्रकार साथीहरूलाई म आग्रह गर्छु,
तपाईँले,
तपाईँको तरिका मैले मानिदिनुपर्छ भन्ने
तपाईँको प्रश्नको
मेरो तरिका पनि
छैन।
रिस उहाँलाई बेर्न सक्नुहुन्छ, तपाईँ रिसाउन सक्नुहुन्न।
तपाईँले मान्नु भएन नि, ठिक छ।
तपाईँ तर्कसङ्गत गरेर एउटै शैलीमा बोल्न सक्नुहुन्छ, हकार्न पाउनुहुन्न।
होइन, उहाँले हामीलाई चाहिँ के कारणले पत्रकार भनेको भन्नुभयो?
हकार्ने पत्रकार हुँदैन मित्र।
त्यो कारण एक दुईवटा कारण देखाइदिनु नि त।
होइन, यो देशमा पत्रकार पनि छन् जसले, सुन्नुहोस् न,
उहाँ एउटा चिनिएको मान्छे हो यार। होइन, तपाईँहरू हामी मध्ये यहाँ को हो पत्रकार? ल 1 2 1 2 भनेको ल देखाइदिनु त। यहाँ हामी मध्ये, हामी यहाँ क्यामेरा लिएर आएको छौँ, हामी मध्ये यहाँ को को छौँ पत्रकार?
होइन,
ल देखाइदिनु।
तपाईँ सही हुनुहुन्छ होइन पत्रकारिता क्षेत्रमा?
होइन, तपाईँहरू
त्यसमा तपाईँलाई भनेको होइन।
के हो मापन, के हो क्या पत्रकारिताको मापन के हो गुरु?
भनिसकेपछि म पनि छु यहाँ सर।
पत्रकारिताको मापन भनेको जहिले
यो क्यामेरा
के हो मापन?
पनि
भएको, यो क्यामेरा मध्येको यो को को छ पत्रकार?
के हो तपाईँहरूको सपोर्टमा प्रश्न गर्नु पत्रकारिता हो?
ल देखाइदिनु न।
हामीले तपाईँहरूलाई प्रश्न, तपाईँहरूले किन प्रेस मिट गरेको भन्नुहोस् त? तपाईँहरूले बोलेको कुरामा प्रत्युत्तर गर्ने, त्यसलाई चित्त बुझेन भने सोध्ने कुरा हो नि हाम्रो त पत्रकारिता त्यो नि।
त्यो प्रश्न गर्नुहोस् त तपाईँको।
मैले प्रश्न गरेँ कि उहाँ पहिलो प्रश्न मेरो उहाँलाई मैले गरिसकेको छु, गुरुले एन्सर दिइसक्नु भएको छ होइन। पछिल्लो प्रश्न उहाँलाई सोध्नु ल के सोधेको थियो भनेर। अब म तपाईँलाई स्पष्टीकरण दिन्न सर, क्लियर कुरा।
होइन, यसो छ, तपाईँको प्रश्नमा उहाँले के भन्यो, तपाईँको
ठिक छ, म कुरा म सक्दिनँ,
होइन सर, होइन सर, मैले भन्न खोजेको विषय भनेको चाहिँ
सोधाइ पूर्वाग्रही भएर भयो
बोल्न दिनुहुन्छ?
उहाँले के कारणले पत्रकार भनेको भन्नुभयो हामीलाई।
होइन। म यहाँ सुनिरहेको छु नि त, म तपाईँलाई दिन्छु नि गुरु, एकछिन म यहाँ दिन्छु नि।
म नि छु यहाँ, यदि अरूले भन्नु भएन भने मलाई के कारणले पत्रकार भनेको भन्नुभयो, तपाईँहरू पत्रकारहरू भनेको भन्नुभएको छ।
तपाईँको प्रश्न गुरुलाई आक्रोशित गराउने, उत्तेजित गराउने खालको थियो।
यहाँ क्यामेरा झन्डै 25-30वटा क्यामेराहरू छन् होइन, त के के कारणले पत्रकार हो, को को पत्रकार हो, त्यो छुट्याइदिनु सर, यति मात्र भने मैले।
तपाईँहरूलाई थाहा छैन यो कुरा? तपाईँलाई थाहा छ त यो देशमा ठुला मिडियाहरू होइन, यो हामीले
होइन सर, अब हामी त यहाँ छौँ नि त, अरू जेसुकै हुन्छ सर, हामीलाई भएन सर।
एउटा कुरो नि, तपाईँको कुन मिडिया
तर तपाईँहरू जस्तो भनेर यहाँ जतिले हामीले खिचेका छौँ चाहिँ हामीलाई पत्रकार भनेको भनिदिने।
गुरु एकैछिन हजुर नबोल्नु। तपाईँको के media?
OS Nepal sir, OS Nepal, OS Nepal हो सर मेरो।
10 भाइले हामीलाई पत्रकार भनेछन्, हामी 10 भाइलाई भनिरहेका छौँ, सबैले सबैलाई भनेका छन्। त्यसमध्ये उहाँले भनेको पनि
होइन सर, मैले भन्न खोजेको के भन्दा जस्तो हामी एमाले काङ्ग्रेस माओवादी कार्यक्रममा जान्छौँ, उनीहरूलाई यसरी औँला ठडाएर प्रश्न गर्छौँ, उनीहरूले भन्छन् कि किन भयो तपाईँ एकचोटि जानुहोस् न सर कतै, सुन्नु न।
त्यो त देखिँदैन। सुन्नु न, त्यो देखेको थियो भने
अनि उनीहरूले के भन्छन् थाहा छ? उनीहरूले भन्छन्,
त्यसको विरुद्धमा तपाईँले किन गरिस् भनेर धम्क्याएको पनि त प्रश्नहरू हामीले सुनेका छौँ। उहाँले त यही प्रतिवाद गर्नुभएको छ।
अनि सुन्नु न, उनीहरूले के
सुन्नुहोस्,
तपाईँहरूलाई निद हराम गरेको छ तिनीहरूले।
भन्छन्, तपाईँहरू पत्रकार, उनीहरूले भन्छन् तपाईँहरूकोमा आएन, तपाईँहरूले भन्नुहुन्छ, हामी चाहिँ कस्तो हो भने क्या।
तपाईँ सत्ता र शक्तिमा आएर प्रहरी दुरुपयोग गरेको भए तपाईँलाई हुने होइन, प्रहरी दुरुपयोग गरेको भए तपाईँहरूलाई हुने।
म थोरै कुरा
सही ढङ्गले उहाँ आक्रोशित हुनुभयो, तपाईँले आक्रोशित बनाउनु भयो, उहाँ आक्रोशित हुनुभयो के
होइन, क्राइम हुने खालको गऱ्यो भने गर्न मिल्छ।
आक्रोशित बनाएकै छैनन् सर, हामी त चुप लगाएर
होइन
बनाउनु भयो नि।
खिचिरहेछ नि
म भन्छु, सुन्नुहोस् सर, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई तपाईँले गरेको कुरा सही लाग्छ, मलाई मैले गरेको कुरा सही लाग्छ। तपाईँलाई लाग्छ तपाईँले केही प्रश्नै गर्नु भएन, प्लिज।
सर। त्यसो भए मलाई भनिदिनु त म के के कारणले पत्रकार हो।
तपाईँलाई कसै दुर्गा
ओएस नेपालको त्यहाँ पुग्छ, ओएस नेपाल के के कारणले त्यो 10 भाइ
एकजना व्यक्तिको
ए
मध्ये
कुरै भएन नि।
साथी एउटै
के के कारणले पत्रकार हो त्यो भनेर भनिदिनु त मलाई।
सुन्नु, मैले के भन्दैछु, जसले गलत प्रश्न गर्छ र जसले माटोलाई बुझेर प्रश्न गर्दैन त्यो पत्रकार हो भनेको छ।
तपाईँले त्यसो भन्नु भएन सर, तपाईँहरू पत्रकार हो भनेर यहाँ भन्नुभयो भएको छ।
तपाईँ पछि आउनुभयो, तपाईँले बुझ्नु भएको छैन, एउटै कुरा नखोटाउनु न।
तपाईँ आवेशमा आउनुभयो, तपाईँले प्रश्न बुझ्नु भएन। पहिलो कुरा तपाईँले प्रश्न बुझ्नु भएन, मैले दिएको जवाब पनि बुझ्नु भएन।
रेकर्ड छ सर हाम्रो, होइन?
एकचोटि रेकर्ड हेर्नु होला, एकचोटि राम्रोसँगले, एकचोटि राम्रोसँगले रेकर्ड हेर्नु।
तपाईँ पनि भनेको कुरा माइन्ड गर्नु
र
होइन, एउटै कुरा कति
होला सर।
सुन्नुहोस्,
दोहोऱ्याउनु भएको भने भाइ,
होइन के सर, कहाँ देखेको हुन्छ त
यदि मेरो श्रद्धा, मेरो कुरा सुन्नुहोस्,
तपाईँ बाहिरबाट आउनुभएको हो, तपाईँलाई थाहै छैन यो कुरा।
फर्काउने उहाँहरूकै खिचेर?
यदि मेरो श्रद्धा, यदि मेरो विश्वास र यदि मेरो
उहाँको प्रश्नको उत्तर दिनुभयो उहाँले।
होइन नि, त्यस्तो होइन नि,
आस्थामाथि कुनै पत्रकारले गलत तरिकाले प्रश्न गर्छ भने मैले त्यो पत्रकारलाई मानिदिनुपर्छ भन्ने जरुरी छ?
प्रतिकार त गर्न पाउँछ नि त उनले, हामी समय भएर सोध्नुपर्छ के पत्रकारिता गर्नुहुन्छ भने।
मैले उसलाई प्रतिकार गर्न पाउँदिनँ। तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार त्यही हिसाबले छ भने मलाई पनि त्यही हिसाबले जवाब दिने अधिकार छ कि छैन?
भनाइको शैली ठिक भएन सर।
भनाइको शैली तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन,
उहाँलाई भन्नुभएको थियो भने ल ठिक छ, म मान्थेँ।
अनि सर मैले तपाईँको आस्थामाथि कुनै किसिमको प्रहार गरेको छैन है, तपाईँ एकचोटि रेकर्ड हेर्नु होला।
तपाईँको पनि ठिक छैन। र उहाँको सुरुदेखि हेरिरहेको छु मैले, उहाँको त झनै ठिक छैन, उहाँको त झनै ठिक छैन।
तपाईँको चाहिँ तपाईँले एकचोटि मेरो प्रश्न राम्रोसँग बुझ्नु होला, तपाईँको आस्थामाथि कुनै प्रहार गर्दिनँ मैले, होइन
तपाईँले राम्रोसँगले प्रहार गरेर बोल्नु भएको छ।
ल त्यसो भए धन्यवाद गुरु, भइहाल्यो।
धन्यवाद।
होइन।